Welcome to Bull House Investment everyone. र आज 2082 को लागि फर्स्ट ट्रेडिङ डे रहेको थियो है। र आज फर्स्ट ट्रेडिङ डे नै हामीले हेर्ने हो भने ओभरअल राम्रो मोमेन्टम देखिएको छ। लगभग 27 पोइन्ट्सको इन्क्रिमेन्टमा बजार बन्द भएको छ। लगभग 1.01% ले चाहिँ आज बजार बढेको छ है त। डे टाइममा त हामीले हेर्छौँ भने 2700 को लेभलसम्म पनि मार्केटले टेस्ट चाहिँ गर्यो, तर सस्टेन हुन सकेन है। स्टिल पनि अब मेजर हामीले हेर्ने हो भने डेली टाइम फ्रेमको एनालाइसिस अनुसार यो रिजन भनेको हाम्रो लागि एकदमै नै मेजर सप्लाईको रिजन रहेको चाहिँ देखिन्छ है। सो ट्राई गरिराखेको छ मार्केटले मोमेन्टमहरू ब्रेक गर्न, तर यो जुन सप्लाई लेभल रहेको छ यो सप्लाईलाई चाहिँ जुन यो लेभलको क्यास फ्रिज भएर बसेको अमाउन्टहरू छ यसले चाहिँ मजाले क्यास फिल गरिराखेको अवस्था देखिन्छ। सो इनिसियल हामीले एकदम क्लियरली मेन्सन गर्नुपर्दा यो लेभलको ब्रेकआउट नभएसम्म मार्केटले एकदमै गुड मोमेन्टमहरू लिएर चाहिँ माथि जान गाह्रो छ हैन। सो यो लेभल चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट देखिन्छ। सो यो लेभलको ब्रेकआउट होस्, त्यसपछि फर्दर मोर एडिसन्स हेर्दा राम्रो। त्यस्तो नगर्ने हो भने इन्डिभिजुअल स्टक फोकस गर्ने है। मैले रिसेन्ट टाइममा मेजर फोकस गरिराखेको ओभरअल एनालाइसिसमा पनि इन्डिभिजुअल स्टक है, जस्तै टप 10 गेनर्समा आएको स्टकहरूमा पनि उनको मजाको होल्डिङहरू छ, होल्डिङहरू ट्र्याक गर्नुहोस् होइन। त्यसपछि चार्ट प्याटर्नहरू के छ, मार्केट पुरै ओह्रालो लागिराखेको बेला कुनै स्टकहरू अल टाइम हाई ब्रेक गरेर माथि गइराखेको छ जुनमा चाहिँ होल्डिङ पनि एकदमै गुड छ, हो त्यस्तो स्टकमा बरु अलिअलि रिस्क लिने, तपाईँहरूले स्टप लस सेट गरेर होइन, हो त्यस्तो खाले स्ट्राटेजी अपनाउनुहुन्छ भने ठिक छ होइन। अब मार्केटको मोमेन्टम अनुसारै चल्छु भन्नुहुन्छ भने चाहिँ मार्केटको मोमेन्टम अनुसार चाहिँ कन्फर्मेसन छैन, स्टिल पनि वेट गर्नुपर्छ बाइङको लागि, सर्ट टर्म ट्रेडको लागि भनिराखेको देखिएको छ है त। र आजको मार्केटको 27 पोइन्ट्सको इन्क्रिमेन्ट्समा 8.5 अरबको ट्रेडिङ भोल्युम आएको छ। रिसेन्ट डेजको अब मार्केट बढ्दाखेरि त 7-8 अरबको भोल्युम आइ नै राखेको छ। सो अब यो लेभलको ब्रेकआउटमा चाहिँ हामीले 10 अरब जतिको भोल्युम पायौँ भने ओभरअल बजारलाई नै एकदमै राम्रो हुने देखिएको छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा कुरा गर्नेछौँ। Hourly time frame, daily time frame के छ, कसो छ होइन। अब आज भिडियो एकदमै ढिलो आइराखेको छ है, अलमोस्ट 6:30 जस्तो हुन्छ होला भिडियो आउँदा। अहिले अब बिग अनाउन्समेन्टहरू आइराखेको छ बुल हाउसबाट, हजुरहरूले अब 1 देखि 2 हप्ताको टाइम फ्रेमभित्र थाहा पाइहाल्नुहुन्छ होइन। एकदमै रसले गर्दा भिडियो पनि अलिकति ग्याप भइराखेको छ, नभए हाम्रो भिडियो नै ग्याप हुँदैन थियो। सबै न्यू टिम न्यू प्लेस सबै त्यस्तो भइराखेको छ हाम्रो। त्यो के के भइराखेको छ सबै म इन्फर्मेसन्सहरू हजुरहरूलाई प्रोभाइड गरिहाल्छु। अब म्याक्सिमममा 1 विक जस्तो टाइम फ्रेम चाहिँ हाम्रो यताउता टाइम यताउता मिलाउनलाई अलिक टाइम लागिराखेको छ। सो त्यसपछि त हामी मजाले कन्टिन्यू, त्यसपछि अरू अरू मेजर बिग बिग अनाउन्समेन्टहरू पनि आइराखेको छ। सो सँगै हामी बसेर त्यसको बारेमा पनि डिस्कस गर्न सकिन्छ। सो त्यसको अनाउन्समेन्टहरू छिटै आउँछ है त। सो धेरैजनाको मेसेज आइराखेको थियो है, एकदमै युट्युब भिडियोहरू आइरहेको छैन होइन हाल्नु भनेर। सो त्यसकै लागि पनि प्लस अब आज मार्केटको फर्स्ट ट्रेडिङ डे भइहाल्यो यो वर्षको लागि, र मार्केटले पनि पोजिटिभ इन्क्रिमेन्ट दिएको छ, भोल्युम पनि राम्रो छ, के कस्तो कुराहरू चलिराखेको छ बजारमा त्यो सबै कुराहरू हामी हेरौँ। बिएचएलको सेलिङ प्रेसर एकदमै धेरै आयो होइन, ओभरअलमा 200 करोडको त सिङ्गल स्टकको ट्रेडिङ भोल्युम आएको छ। के भइरहेछ, कसो भइराखेको छ, त्यसको ब्रोकर एनालाइसिसदेखि लिएर सब कुराहरू आज हेरौँला। ल सुरुमा चाहिँ हामी मार्केट नै हेर्नतर्फ लागौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ है, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत हजुरहरूले चाहिँ हामीलाई इच एन्ड एभ्री प्लेटफर्ममा फलो गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, वाट्सएपको ग्रुप छ, हजुरहरूले हामीलाई त्यहाँनिर चाहिँ फलो पनि गर्न सक्नुहुन्छ र हाम्रो फ्री ग्रुपहरू चाहिँ जोइन पनि गर्न चाहिँ सक्नुहुनेछ है त। र यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ, क्वेरिजहरू छन् स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ है। र न्यु इयरको अफर हाम्रो यो विकभरि चल्नेछ होइन। अब यो विक पछि हाम्रो कम्प्लिट अफरहरू इन्ड हुन्छ है। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पेड ग्रुपको लागि 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज गर्नुहोला। यो विक पछि चाहिँ जसको मेसेज यही विक आएको छ तर हजुरहरू चाहिँ सब्सक्रिप्सन लिनुभएको छैन, नेक्स्ट विकदेखि आउनुहुन्छ भने त्यो सब्सक्रिप्सन चाहिँ फुल जुन डिस्काउन्टेड रेट छ त्यो डिस्काउन्टेड रेट होइन, इनिसियल रेट जुन छ त्यही नै पे गर्नुपर्छ है। सो डिस्काउन्टेड रेटमा अहिले सोधेर पछि पे गर्छु भन्दा चाहिँ मिल्दैन। सो जसले गर्न इन्ट्रेस्टेड हुनुहुन्छ यो हप्ताभरिको टाइम चाहिँ हाम्रो डिस्काउन्टेड रेटमै अभाइलेबल छ पेड ग्रुपहरू है त। ल अब हामी स्टार्ट गरौँ हजुरहरूको क्वेरिजहरू के के छ, त्योभन्दा अगाडि मार्केट हेर्न है त। ल मार्केटमा आज के छ, इनिसियल आवरमा त्यस्तो एकदमै म्यासिभ भोल्युम थिएन है। अहिले अब क्लोजिङ सेसनमा एकदमै म्यासिभ भोल्युम आयो होइन भने एभरेजमा हामीले हेर्दाखेरि भनेको त्यही लगभग 1.5 त्यस्तै त्यस्तै खाले भोल्युम आइराखेको थियो र क्लोजिङ सेसनमा एकदमै म्यासिभ भोल्युम आयो। आवरली क्यान्डलस्टिक हेर्ने भने पनि 2700को लेभलसम्म पुगेको थियो, सस्टेन गर्न सकेन। सिमिलरली है माइनर माइनर रेसिस्टेन्सहरूलाई नै हिट गर्दै सेलिङ प्रेसर्सहरू आइराखेको छ। सो हामीलाई चाहिँ ओभरअलमा ब्रेकआउट नै चाहिने देखिन्छ है। सो यो लेभलको ब्रेकआउट, त्यसपछि साइडवेज मोमेन्टम होइन, त्यसपछिको यो लेभलहरूलाई ब्रेक गर्छ भने चाहिँ हामीले मजाको 2900को टार्गेट सेट गर्नु मिल्छ। त्यस्तो देखिँदैन भने इन्डिभिजुअल स्टक फोकस गर्ने, मार्केटलाई चाहिँ अब इग्नोर नै गर्ने भन्नुपर्छ है। ट्रेडर पर्सपेक्टिभबाट हेर्नेले स्टप लस ट्रेड गर्नतिर नै लाग्दा बेटर हुन सक्छ है। र डेली टाइम फ्रेममा त अघि पनि मैले मेन्सन गरि नै हालेँ, यो लेभलको ब्रेकआउट जब हुन्छ त्यसपछि बेटर मोमेन्टमहरू हामीले बजारमा पाउँछौँ। यो लेभलको ब्रेकआउट नहुन्जेलसम्म चाहिँ यस्तै sideways momentum, individual stock focus गर्ने, अगाडि बढ्ने र यो लेभलको ब्रेकआउट भइसकेपछि चाहिँ अलिकति मिड क्याप लार्ज क्याप स्टकहरू जुन जुनको मोमेन्टम चाहिँ एकदमै स्लो चलिराखेको छ, सेफ ट्रेड गर्छु भन्नेले यो लेभलको ब्रेकआउट पछि त्यस्तो स्टकहरूमा चाहिँ आँखा लाउन सक्नुहुन्छ है त। अर्को अब हामीले इन्डिकेटर पर्सपेक्टिभबाट हेर्ने भने आरएसआई 50को लेभलमा देखिन्छ, अनब्यालेन्स भोल्युम 118को लेभलमा छ है। सो साइडवेज मोमेन्टम देखिन्छ, एकदमै एग्रेसिभ मोमेन्टमहरू छैन स्टिल पनि। अर्को एउटा गुड थिङ चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई buying signals moving average convergence डाइभर्जेन्सले April 2मा दिएको, अहिले 15 भइसक्यो होइन। सो स्टिल पनि भ्यालिड छ बाइङ सिग्नल्स। अब यो जेरोको लेभलभन्दा माथि नै पोजिटिभ मोमेन्टमहरू दिन्छ भने अझै बेटर हुन्छ है। र अर्को आज बेटर थिङ इन्डिकेटर साइडबाट चाहिँ के छ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै होइन मार्केटको मोमेन्टम पोजिटिभ भएपछि नै इन्डिकेटरहरूले पोजिटिभ मोमेन्टम्सहरू प्रोभाइड गर्ने हो। सो यो लेभलको ब्रेकआउट निडेड छ स्टिल पनि हामीले टेक्निकल पोजिसन प्राइस एक्सनतिर जाने हो भने चाहिँ होइन। इन्डिकेटर पर्सपेक्टिभमा जाने हो भने अब आजबाट सुपर ट्रेन्डमा पनि बाइङ सिग्नल छ, 20 दिनको मुभिङ एभरेज अर्थात् बोलिङ्गर ब्यान्ड्स भन्दा पनि हामी 20 दिनको यो मिडल ब्यान्ड भन्दा पनि माथि छौँ भनेपछि ओभरअल मोमेन्टमहरू ठिकै छ भन्ने कुराहरू इन्डिकेटरले बिस्तारै जनाइराखेको छ। ओभरअल अब अलिकति मिड टर्ममा गुड पोजिटिभ मोमेन्टम ल्याउनको लागि चाहिँ 2740को रिजनकै ब्रेकआउट चाहिन्छ है भनेर हामीलाई इन्डिकेटरले जनाइराखेको देखिन्छ है। सो राउन्ड अफ फिगर समातेर एकदमै सर्ट टर्म ट्रेडिङको लागि क्विक भोल्युमहरू आउने एरिया हेर्नुहुन्छ भने 2740को रिजन चाहिँ एकदमै गुड देखिएको छ है त अहिलेको लागि। ल ओभरअल अब मार्केटको बारेमा हामीले मेन्सन गरिहाल्यौँ, स्टिल पनि इन्डिभिजुअल स्टक नै फोकस गर्ने बेला छ ओभरअल मार्केटलाई भन्दा पनि होइन, किनभने मार्केटको भोल्युम डिफर गरिराखेको छ स्टक वाइज। अब स्टकमा जस्तै यहाँ टप 10 टर्नओभरकै स्टकहरू हेरेर त्यही अनुसार एक्ट गर्न पनि सकिन्छ है। अब केही पनि एकदमै कन्फ्युजन भइराखेको छ कुन स्टक लिने, कुन स्टकमा स्टप लस लिने, कता ट्रेड लिने भन्यो भने जता धेरै भोल्युम छ, जता अलिकति मान्छेहरूको होइन इन्भल्भमेन्ट बेसी देखिन्छ हो त्यतातिर नै आँखा लाउने। जस्तै अब रिसेन्ट डेजमा आज बिएचएलको भोल्युम एकदमै ठुलो आयो है, एनआरएनको भोल्युम एकदमै ठुलो छ, राधी, सिएचडिसी, एचआरएल यिनीहरू त एकदमै ट्रेन्डिङ स्टकहरू छ नि त सबै। यहाँनिर हामीले हेर्ने भने जस्तै बिएचएलको लक इन खुल्यो त्यसको सप्लाई आयो, एनआरएनको 58को मासिभ होल्डिङ छ, मजाले पुस भइराखेको छ, अल टाइम हाई ब्रेक गरिराखेको छ, स्टप लस ट्रेडरले हेर्न मिल्यो। राधीमा 58को अलिअलि प्ले देखिन्छ, अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ, सो यसमा पनि stop loss trade. CHDC similar, यो तिनटाको त प्याटर्नै सिमिलर छ, एनआरएन, राधी, सिएचडिसी होइन। त्यसपछि एचआरएल साइडवेज मोमेन्टममा देखिएको छ, एचपिपिएलमा पनि 58को राम्रो होल्डिङ छ, एनजिपिएलमा पनि सर्टेन लेभलको इन्भल्भमेन्ट देखिन्छ, धेरै ठुलो छैन। जिएमएलमा 55 6 नम्बरको राम्रो इन्भल्भमेन्ट छ होइन। सो यसै गरी मेजर ब्रोकरहरू कता कता इन्भल्भ छन्, कता कता एकुमुलेसन छ, त्यही हेरेर नै स्टप लस ट्रेड लिँदाखेरि बेटर है अहिलेको मार्केटको सिचुएसन्समा चाहिँ। जस्तै ल बिएचएलको आजको कुरा गरौँ, बिएचएलको आजको भोल्युम एकदमै नै म्यासिभ नै ठुलो आएको छ होइन। अब बाइङ के छ सेलिङ के छ हेरौँ होइन, किनभने नकिनिकन त यत्रो त हुँदैन। जस्तै आजको अब म्याचिङ भोल्युम नै 47 नम्बर ब्रोकरको हेर्नुहुन्छ भने 5,39,000 युनिट्सको देखिन्छ है। र 58ले किनेको छ आज 3,80,000। अब सेलर के छ त, सेलिङ साइडमा के छ, ल 58मा के छ, 58ले म्यासिभ सेल गरेको छ, 8 नम्बरले पनि सेल गरेको छ, 55ले 2,65,000 सेल गरेको छ। सो सेलिङ पनि ओके सरी 26 लाख युनिट है, 55ले 26 लाख युनिट प्रमोटर खुलेको है, अरू केही पनि भएको होइन। यसको पहिला जम्मा 35 लाख किता थियो होला, अहिले 3 करोड 40 लाख किता जति चाहिँ पब्लिकमा कन्भर्ट भएको छ। एकदमै म्यासिभ कन्भर्जन हो। जम्मा पहिला 10% फ्लोट भइराखेको थियो, अहिले चाहिँ तपाईँको 100% आयो। पहिला 10 किता थियो भने अहिले 100 किता आयो भनेर बुझ्नुहोस्, त्यसकै सप्लाई आएको। जस्तै प्रमोटरले पहिला लिँदा त धेरै महँगो अलिकति प्रिमियम रेट नै हालेको थियो भने पनि ल 180 150सम्म नै हालेको थियो भने पनि होइन, किनभने प्रमोटरहरूको पनि अब लक इन सरी आइपिओ आउने आउने बेलामा त अलिकति प्रिमियम चार्ज तिर्नु पर्यो, त्यो गर्नेलाई पनि स्टिल पनि 50% चाहिँ प्रफिट छ आजको यत्रो गिरावटमा होइन। सो त्यो भनेपछि त म्यासिभ नै प्रफिटमा छन्। अब यहाँ माथिदेखि सप्लाई दिँदै दिँदै आउँदा भनेको त राम्रै प्रफिट छ नि त। ल यसरी हेर्दाखेरि त 50 to 60% सम्मको प्रफिट मार्जिन हो।
किनभने 3 वर्षको टाइम फ्रेममा 50 to 60 भनेको पनि not bad है, एकदमै गुड प्रफिट नै हो। एफडी भन्दा त धेरै नै राम्रो रिटर्न हो, लगभग 1.5 टाइम्स बेटर हो एफडी भन्दा। प्लस मार्केट कन्डिसन्स पनि ठिक नभइराखेको बेला ल बेचिदिउँ भनेर त्यो लेभलको सप्लाईहरू छ, किनभने फन्डामेन्टल जस्तै सास ऊर्जाहरूमा त्यो लेभलको यसरी सार्प डिक्लाइन सप्लाई आएन। अब यिनीहरू फन्डामेन्टल अलिकति विक छ। अब तपाईँहरूले हेर्ने कता हो भन्नुहुन्छ भने अब भोलि लगभग नेगेटिभ सर्किट नै लगाउन खोज्यो, त्यस्तै लेभलमा आयो भने त 200 देखि 207 को लेभलमा आउँछ होइन। त्यता आएर राम्रो बाइङ प्रेसर्सहरू आएर स्टेबल हुन्छ भने एक लेभलको रिस्क लिएर 185 को स्टप लसमा हेर्न मिल्छ, होइन भने चाहिँ अहिलेको लागि त्यस्तो गुड बाइङ सिग्नल्सहरू चाहिँ हुँदैन। सो स्टप लस ट्रेडर हुनुहुन्छ, रिस्क लिन सक्छु म भन्नुहुन्छ भने पोर्टफोलियोको 5 to 10% सम्म होइन आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर लिन मिल्यो, होइन भने चाहिँ अब यस्तो स्टकमा अलिकति स्टेबल नभइकन चाहिँ रिस्क हुन्छ है। बिएचएलको क्वेरिज धेरै होला, त्यही भएर मैले बिएचएलको बारेमा चाहिँ मेन्सन गरिदिने हालेँ। अब अरू स्टकहरू जस्तै एनआरएन भयो, अल टाइम हाई ब्रेक गरेर गइराखेको छ, बाइङ प्रेसर्सहरू स्टिल होइन मजाकै देखिन्छ, 58 को इन्भल्भमेन्टै स्टिल पनि होइन, मेजर ब्रोकर जुन छ उसले नै एकुमुलेट गर्दै पुस गरिराखेको छ भनेपछि बेटर भइहाल्यो होइन। अब राधी, सिआरडिसी यसरी नै एनालाइज गरेर टप 10 जुन जुन टर्नओभरमा छ त्यही स्टकबाट चाहिँ हजुरहरूले पनि चुज गर्नुभयो भने राम्रो सेलेक्सन निस्केला जस्तो लाग्छ मलाई चाहिँ है त। ल अब हामी सब इन्डेक्सहरू हेरौँ, त्यसपछि हजुरहरूको क्वेरिजहरू पनि हेरौँला। ओके, ब्याङ्किङको सब इन्डेक्स बढेको छैन धेरै। डेभलपमेन्ट ब्याङ्क आज 2.46%, इन्भेस्टमेन्ट 2.71%ले बढेको छ। घटेको भनेको आजको ट्रेडिङ सेक्टर मात्रै देखिन्छ। आज 212 स्टकमा इन्क्रिमेन्ट छ भने 34 स्टकमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ। टप 10 गेनर्समा हेर्ने भने CRBL 10%, GRDBL 10%, Saptakoshi 10%, एनएमआइसीमा 9.99, क्रेस्टमा 9.98, जिएलबिएसएलमा 9.58, एसएमएचएलमा 6.11, एनआरएनमा 5.53, ह्याथवे इन्भेस्टमेन्ट 5.3 र एसएलबिएसएल सामुदायिक लघुवित्तमा 5%को ओभरअल हामीले इन्क्रिमेन्ट पाएका छौँ। टप 10 लुजर्समा हेर्ने भने बिएचएलमा 9.69% होइन, एएनएलबीमा 3.7% ड्रप, युएसएचएल, राधी लगायतका स्टकहरूमा सामान्य ड्रप हामीले देखेका छौँ। अब टप 10 टर्नओभरमा बिएचएल एकदमै म्यासिभ नै भोल्युम आएको छ आज है, 200 CR प्लसको ट्रेडिङ भोल्युम छ होइन। अब सिङ्गल स्टकमै त्यति ठुलो भोल्युम आइसकेपछि अब ओभरअल मार्केटलाई नै असर गर्ने नै भइहाल्यो। एनआरएनमा ओभरअल 42 CR, Radhi 36, CRDC 32, एचआरएलमा 31 CR, HPPL 30 crore, एनजिपिएलमा 26, एचआइडिसिएलमा 23, जिएमएलआईमा 17 र निफ्रामा 16 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिएको छ है त। र टप 10 भोल्युममा बिएचएलमा एकदमै म्यासिभ युनिट्सहरूको कारोबार भएको छ है, लगभग 86 लाख युनिट्स एकदमै नै ठुलो भोल्युममा कारोबार भएको छ। एनजिपिएल 9 लाख किता, एचआइडिसिएल 7 लाख, राधीमा 7 लाख नै छ, एचआइडिसिएल, निफ्रा लगायतका स्टकहरूमा 3 देखि 4 लाखसम्मको भोल्युमहरू हामीले ओभरअलमा पाएको देखियो। र अब आजको न्युजहरू केही छ भने हेरौँ है। प्रि ओपन सेसनमा 16 पोइन्ट्सको इन्क्रिमेन्टमा बजार बन्द भएको थियो। क्लोजिङ सेसनमा लगभग 27 अङ्क बढेर बजार बन्द भयो, राम्रै देखियो। ओके, अनि अरू के छ हामीले हेरौँ। ओके, अरू नर्मली देखिएको छ है, कारोबार रकम पनि बढेको छ र मार्केट पनि आज बढेर बन्द भएको देखियो है त। ल आजको अब ट्रेडर फ्लोर सिट हेरौँ, बाइङ सेलिङ के छ। ओके, आज 58 नम्बर ब्रोकरको म्यासिभ सेलिङ देखिएछ है, ल हेरौँ है। अनि 55 भिरकुटीले कुन स्टक बेचेछ त्यो पनि हेरौँ। आज त ओहो धेरै फरक रहेछ है। सो 58ले पनि म्यासिभ सेलिङ दिएको छ, 55मा पनि एकदमै ठुलो सेलिङ देखियो। ओके, आशुतोष ब्रोकरेज, अब यहाँबाट प्रमोटर सेयर नै सेल भएको हुनुपर्छ होइन, नभए त्यति आइरहने खालको ब्रोकर होइन। ओके, आज सबैमा सेलिङ देखिएको रहेछ है, म्यासिभ सेलिङ छ। 28 नम्बर ब्रोकरमा पनि सेलिङ छ, त्यहाँभन्दा तलतिर तलतिर नर्मलै छ, त्यहाँ पनि नर्मलै देखियो। निप सेक्युरिटिज त्यहाँ पनि ल सबैमा नर्मल छ। हामीले 58, 55, 8 र 28लाई चाहिँ एकचोटि सर र ट्र्याक गरौँ है। अरूमा त बाइङ नै छ, नर्मल देखियो। अलिकति एबनर्मल बिहेभियर देखिएको स्टकहरू, सरी ब्रोकरको ट्रेड समरीमा जाउँ। त्यसपछि 58ले कुन बेचेको छ आज? ल बिएचएल 18 लाख किता बेचेछ है, 3,80,000 किता किनेको छ, लगभग 18-19 लाखै बेचेको छ भनेर भन्दा हुन्छ। 8 करोडको किनेको छ, लगभग 45 CR को चाहिँ बेचेको देखिन्छ। एकदमै म्यासिभ सेलिङ देखियो। 55बाट के छ हेरौँ। ल 55बाट त झनै ठुलो सेलिङ रहेछ, किनेकै छैन, 26 लाख किता बेचेको छ है आज। Bhrikuti stock broking company private limited 55 number ब्रोकरले चाहिँ आज लगभग 61 CR को चाहिँ ओभरअल बिएचएल बेचेको छ, जम्मा 1 करोडको किनेको छ भनेपछि 60 करोडको नेट सेल गरेको देखिन्छ। अर्को 8 नम्बरमा के छ, 8 नम्बरबाट पनि बिएचएल को सेलिङ छ, 21 लाख किताको ओभरअल सेलिङ छ, लगभग 50 करोड जतिको चाहिँ ओभरअल सेल गरेको देखिन्छ 8 नम्बर ब्रोकरले पनि है।
अर्को 28 नम्बर ब्रोकरको के छ, 28 नम्बर ब्रोकरले पनि के गरेको छ भन्दा BHL 86,000 किनेको छ, लगभग 10,80,000 किता चाहिँ बेचेको छ। भनेपछि सबै broker 58, 55, 8 number, 28 number, each and every broker जसको आज सेलिङ म्यासिभ देखिएको छ सबैले BHL sale गरेको छ। सो BHL किन्दै हुनुहुन्छ भने अलिकति जस आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई जज गर्नुहोस्, स्टप लस कता युज गर्न सकिन्छ त्यसलाई जज गर्नुहोस्, अनि त्यसपछि चाहिँ हजुरहरूले बाइङको लागि हेर्नु होला है त। ल ब्रोकरको स्टक होल्डिङमा जाऊँ र तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ स्मार्ट वेल्थ प्रो युज गर्न भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर हजुरहरूले लिन सक्नुहुनेछ है त। ओके, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्न थालौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ सबैमा फलो गर्नुहोला। अब रेगुलर अपडेट्सहरू एकदमै गुड कन्टेन्टहरू सबै नै आउनेवाला छ हाम्रो यहाँ चाहिँ है। र अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूको यहाँनिर कमेन्ट गर्नुहोला। र फाइनल अब अफर हाम्रो चलिराखेको छ, यो हप्तापछि कुनै पनि अफर होइन रिसेन्ट डेजमा आउँछ जस्तो लाग्दैन मलाई। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने अब रिप्लाई आएको छैन भनेर कतिको कमेन्ट थियो अघि हट्यो होला तिनीहरू अहिले होइन, रिप्लाई चाहिँ आउँछ होइन। अहिले अब यस्तै नै भइराखेको छ, अलिकति एकदमै बिजी सेड्युल गइराखेको छ होइन, अफिस यताउता भएर, सो त्यो कारणले गर्दा अलिकति ढिलो भइराखेको छ रिप्लाईहरू। जस तपाईँहरूले बेलुका आज 10-11 बजेसम्म भयो भने रिप्लाई चाहिँ पाउनुहुन्छ। सो यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, मेसेज गर्नु होला है त। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। ह्याप्पी न्यू इयर, BHL कतिसम्म झर्ला हेरिदिनु न, thank you भन्नुभएको छ, सेम टु you है। BHL को बारेमा मैले डिटेलली यही लागिरहेको थियो मलाई होइन, किनभने BHL को भोल्युम एकदमै क्रेजी थियो है। 200 करोडको ट्रेडिङ भोल्युम सिङ्गल स्टकमा आउनु भनेको अब डिफ्रेन्ट लेभल अफ होइन भोल्युम हो। सो त्यही भएर मैले यसको बारेमा डिटेलली अघि नै मेन्सन गरेँ, होप हजुरहरूले हेर्नु नै भयो होला। Thank you for good analysis sir भन्नुभएको छ, you're welcome. GFCL देखेर 700सम्म पुगेर डिमान्ड हरायो, प्लेयर्सले आफ्नो सेयर बेच्नलाई फेक डिमान्ड देखाएको हो भन्नुभएको छ। ओके, GFCL के छ त? नर्मल छ। अब यो यही 700 to 710 भनेको मेजर रेसिस्टेन्स हो होइन। बाइङ त्यति छैन, सेलिङ पनि त्यस्तो छैन, नर्मली देखियो है। बाइङ सेलिङ त्यही केही छैन, जम्मा 31,000 को भोल्युम छ, नर्मली देख्छु म GFCL। 710 तिरको ब्रेकआउट भयो भने अलिक गुड राइज दिन सक्छ है। Happy new year, it's now to buy BHL or not? BHL मैले मेन्सन गरिहालेँ, हेरिहाल्नु भयो होला है। ह्याप्पी न्यू इयर सर भन्नुभएको छ, thank you so much, same to you Gopi KCG हजुरलाई पनि है। कुनै हाइड्रो पावरले अर्को हाइड्रोको प्रमोटर सेयर्समा लगानी गरेको छ र 3 वर्षपछि मजाले बेच्न पाइहाल्छ नि, त्यो त बेच्न पाउनु परिहाल्यो नि होइन, कम्पनी वाइज बेच्न पाउँछ है। त्यस्तो अब केही पनि अहिलेसम्म रेगुलेसन्सहरू केही पनि छैन त्यस्तो, बेच्न पाइन्छ मजाले नै, इन्भेस्ट गरेपछि त्यो त बेच्न पाइहालिन्छ नि। ह्याप्पी न्यू इयर सर भन्नुभएको छ, thank you so much है हजुरलाई, सेम टु you हजुरलाई पनि। HIDCL के छ? HIDCL 310 को टार्गेट 1 छ, 350देखि 60 को टार्गेट 2 छ है। टमोरको सेलिङ टार्गेट भन्नुभएको छ, टमोरको सेलिङ टार्गेट 1 भनेको तपाईँको लागि 555 to 60 को एरियालाई सेट गर्दाखेरि बेटर हुन्छ, सेलिङ टार्गेट 1 त्यतैको छ है। राधीको सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। राधीको लागि अब राम्रो मोमेन्टम छ, टेस्ट गर्न सक्छ है 450 to 60 को रिजन। फर्स्ट इनिसियल्ली 500 नै हो, त्यसपछि 560 को टार्गेट हुन्छ राधीमा है त। BHL को मैले मेन्सन गरिहालेँ। UMHL भनिदिनु न सर, ह्याप्पी न्यू इयर भन्नुभएको छ, सेम टु you है। UMHL के छ? UMHL पनि ठिकै छ त, अल टाइम हाई ब्रेक गरिराखेको छ, भोल्युम राम्रै छ, अलिअलि मेजर ब्रोकरहरूको पनि होल्डिङ देखिएको छ। 500 को इनिसियल टार्गेट, 590देखि 600 को सेकेन्ड टार्गेट है। NMIC craze जस्ता न्यू सेयरहरू बाई गर्न एकदमै हार्ड भयो, बिहान 11 बजे हुने बित्तिकै एकदम फास्ट टाइप गरेर जाँदा। अनि यस्तो गर्नुहोस् न हजुरले प्रि ओपन सेसनतिरै बाइङको लागि हाल्नुहोस् न है, त्यसपछि अलिकति चान्स बढ्छ आउनको लागि। तपाईँले 11 बजे हाल्दाखेरि अरूले त्योभन्दा अगाडि प्रि ओपन सेसनमै बाइङमा हालिदिइसकेको हुन्छ, अनि त्यो यता देखाउने हो। सो तपाईँहरूले चाहिँ प्रि ओपन सेसनमा हाल्नु भने अलिकति चान्सेस चाहिँ बढ्न सक्छ है। Happy new year sir, love your analysis भन्नुभएको छ, thank you so much हजुरलाई, सेम टु you Saugat Nepalji. Glorify God with inner beauty, happy new year sir भन्नुभएको छ, thank you so much है, सेम टु you हजुरलाई पनि। नमस्ते सर भन्नुभएको छ, नमस्कार है। NICL कति झर्लाको बाई छ? तपाईँले डिभिडेन्ड खानुभयो होला नि त 1000मा किनेर त होइन, 1000मा किनेर त, किनभने यो लेभलमा किनेर त डिभिडेन्ड त पक्कै खानुभयो होला होइन। डिभिडेन्ड खानुभयो भने ठिक छ, 15%को एडजस्टमेन्ट भनेको अहिलेको तपाईँको अब डिमार्टमा नआए पनि कतिमा छ यो रेट भन्नुहुन्छ भने 15%ले 945.50मा चलिराखेको छ, त्यही 50-60 रुपियाँको लस छ, बजारै घटिराखेको छ। मोमेन्टम राइज हुन्छ, मजाले मोमेन्टम पक्रिन्छ। 880 to 90 को टार्गेट राख्नु, त्यो भनेको तपाईँको लगभग ब्रेक इभन लेभल हो है त। Happy new year 2082 sir भन्नुभएको छ, thank you so much हजुरलाई, हजुरलाई पनि न्यु इयरको शुभकामना है केशव पौडेलजी।
शिखर इन्सुरेन्सको टार्गेट 1 800, टार्गेट 2 875 to 80 है। ह्याप्पी न्यु इयर भन्नुभएको छ, सेम टु you Ahmedji हजुरलाई पनि। वरुणको ब्रोकर होल्डिङ भन्नुभएको छ, ब्रोकर होल्डिङ वरुणको 58 को छ है, 6,42,000 युनिट्स। टिभीसिएल हेर्नु न सर भन्नुभएको रहेछ, टिभीसिएलमा के छ हेरौँ। ल टिभीसिएल साइडवेज मोमेन्टमै छ, 580 सम्मको टार्गेट हुन्छ है। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको, 28 भएछ, ठिकै छ, thank you so much है हजुरलाई पनि, same to you. Happy new year sir भन्नुभएको छ, सेम टु you हजुरलाई पनि। सिकेएचएलको बाइङ टाइम भएको हो भन्नुभएको छ। सिकेएचएल ठिकै छ, साइडवेज मोमेन्टममा छ, नर्मली छ। 760को ब्रेकआउट पछि लिँदा राम्रो होइन, म अहिले लिन्छु भन्नुहुन्छ भने 680को स्टप लस राखेर लिनु होला, टार्गेट टु 850को छ है त। ह्याप्पी न्यु इयर्स भन्नुभएको छ है 2082, thank you so much हजुरलाई पनि नयाँ वर्षको शुभकामना है त। विमल जङ थापाजी, बिएचएलमा यति साह्रो सप्लाई किन आयो भन्नुभएको छ। प्रमोटर सेयर्स पहिला जम्मा यसरी बुझ्नुहोस्, पहिला 10 किता थियो, अहिले त्यो 100 किता भएको छ क्या। पहिला 35 लाख थियो, अहिले इन्टु 10 गर्नुहोस् 3.5 CR units भएको छ, एकदमै म्यासिभ क्वान्टिटी बढेको छ, त्यसकै सप्लाई आएको है। Happy new year 2082 sir भन्नुभएको छ, thank you so much हजुरलाई पनि, सेम टु you है पूर्णबहादुरजी। राधिको भनिहाले, शाह शिवम जिसिआइएलको सेल, शाह ऊर्जाको सेलिङ टार्गेट के छ? सेलिङ टार्गेट 1 520, एकदमै सर्ट टर्म हेरेको छु है मैले, यसको 580। शिवम सिमेन्ट्सको लागि फर्स्ट भनेको 550, सेकेन्ड भनेको 610 है त। Happy new year Bull House family भन्नुभएको छ, thank you so much Bhupendra Shresthaji, same to you है। सिआइटीको 1 2 3 सेलिङ पोइन्ट्स भन्नुभएको रहेछ। 1 भनेको 2000, सेकेन्ड भनेको 2080 र थर्ड भनेको 2200को एरिया देखिन्छ सिआइटीमा है। ह्याप्पी न्यु इयर भन्नुभएको छ दयाराम खनालजी, सेम टु you हजुरलाई पनि। एसआरएलआईको एनालाइसिस भन्नुभएको रहेछ। एसआरएलआईमा के छ? एसआरएलआईमा साइडवेज मोमेन्टम छ, अब मिड टर्म हेर्ने भने ठिक छ, सर्ट टर्ममा चाहिँ 430को ब्रेकआउट होस् अनि त्यसपछि 470को टार्गेटमा जानु होला है। एमएलबिएल कस्तो छ भाइको लागि? एमएलबिएल ठिकै छ, नर्मल छ, 440को टार्गेट हुन्छ है। बिएचएलको भोल्युमको बारे भन्नुभएको छ, मैले मेन्सन गरेँ, प्रमोटर्सको सेलिङ हो, इच एन्ड एभ्री ब्रोकर। हामीले कुन कुन ब्रोकर हेऱ्यौँ? 58 नम्बरलाई हेऱ्यौँ, 55लाई हेऱ्यौँ, 8लाई हेऱ्यौँ, 28मा हेऱ्यौँ होइन। सबैभन्दा धेरै सेलिङ प्रेसर्सहरू आज यही ब्रोकरबाट आएको थियो। सबैको सेलिङमा 40-50 करोडको चाहिँ हामीले कुन स्टक देख्यौँ भन्दा बिएचएल है त, त्यस्तो देखिएको छ। प्रभु र बिएफसीको एनालाइसिस सर भन्नुभएको छ। बिएफसीमा के छ? ओके, बिएफसी साइड मोमेन्टममा छ, 600को ब्रेकआउट भयो भने अलिकति याद गर्नु होला बाइङको लागि, होइन भने वेट। 220को फर्स्ट टार्गेट, 245 to 50को सेकेन्ड टार्गेट छ है हाम्रो प्रभु ब्याङ्कमा। ह्याप्पी न्यु इयर भन्नुभएको छ Rai Rudra Singhji, thank you so much हजुरलाई पनि सेम टु you है। Shweta Shresthaji, 2082 happy new year भन्नुभएको छ, same to you, thank you so much है। युएमआरएचको भनिदिनु न भन्नुभएको छ। युएमआरएच फन्डामेन्टल राम्रो स्टक हो, नराम्रो स्टक छैन, साइडवेज मोमेन्टममा छ, सर्ट टर्म ट्रेडिङको लागि त्यस्तो बेस्ट एकदमै गुड अपर्च्युनिटी पनि देखिएको छैन। 570को स्टप लस राख्ने भए 650 to 60को टार्गेट छ है त। एमएमकेजिएलको हेरिदिनु पऱ्यो हजुर भन्नुभएको छ। एमएमकेजिएलमा 710देखि 20को ब्रेकआउट हुन्छ भने लिनु होला, होइन भने वेट है। एनआइसी एसियाको एनालाइसिस सर भन्नुभएको छ। NIC Asia complete sideways मोमेन्टममा छ, 400देखि 420को टार्गेट छ, स्टप लसको लागि हो भने 355 है। Samir Tamangji, thank you so much for love reactions. एमसिएचएलको positions, okay एमसिएचएलमा के छ? ल एमसिएचएल कम्प्लिट साइडवेज मोमेन्टममा छ, 700सम्मको टार्गेट हुन्छ, if sustain 610 add गर्नु होला, होइन भने वेट। सिटी होटलको एनालाइसिस भन्नुभएको रहेछ। कम्प्लिट साइडवेज मोमेन्टम छ, 880को इनिसियल टार्गेट छ, 960देखि 1000को सेकेन्ड टार्गेट है। बिएचएलको भइहाल्यो, सिआइटीको सपोर्ट मेन्सन भयो। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको छ, thank you so much हजुरलाई, सेम टु you है Yogendra Mishraji. Bhupendra Shrestha, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। BHL is it a good decision? अब आफ्नो स्टप लस ट्रेड गर्ने क्यापेसिटी के छ त्यही हेरेर ट्रेड गर्ने हो, ठिकै छ। रिस्क लिनु भएको छ, रिस्क भन्ने कुरा लिनुपर्छ, क्यालकुलेटेड रिस्कमा चल्नु भएको छ भने it's okay है। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, same to you Vinod Kumar Sapkotaji है। ल thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्नको लागि यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। Happy trading everyone.